मिलाउन सकिन्थ्यो भन्ने।
त्यसलाई मिलाउन सकिन्थ्यो, किनभने उहाँले गल्ती भएको महसुस त गर्नु पऱ्यो नि त हो। जाति विभेद त गरेकै हो नि त आमाले, भनेपछि उहाँले महसुस त गर्नु पर्थ्यो नि त।
जस्तो यो सबै कुरा भन्दै गर्दाखेरि चाहिँ अब हामीले बुझ्नुपर्ने चुरी कुरा चाहिँ त्यो चाहिँ कहाँबाट सुरु भयो? जस्तो कतिजनाले भन्छ चाहिँ पृथ्वीनारायणदेखि उसले चाहिँ राजाले ल्यायो, जस्तो शाह वंशहरूले ल्यायो भन्ने कुराहरू छ।
त्यो यही होइन, त्यो राजाले ल्यायो, शाहवंशले ल्यायो, राणाहरूले ल्याए होइन।
खास त्यसको मेन कुरा चाहिँ
यो चाहिँ हिन्दू, मैले अघि नै भने, हिन्दू वर्णाश्रम व्यवस्थामा आधारित जात व्यवस्थाबाट आएको हो होइन। यसले चाहिँ के छ भन्दाखेरि चारवटा वर्गमा विभाजन गर्छ, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र। शूद्रलाई पैताला मुनिको भनेर व्याख्या गर्छ होइन। यो चाहिँ पशुभन्दा पनि निच अवस्थामा, बरु पशुलाई चाहिँ हाम्रो घरमा पाल्ने कुकुरले आची खान्छ होइन, आची खाने कुकुरलाई चाहिँ सम्मान हुन्छ, तर त्यो आफै समानको समान मान्छेलाई चाहिँ घृणा गरिन्छ नि त। त्यो अरूले होइन क्या, त्यो हिन्दू वर्णाश्रम व्यवस्थाका आधारमा जात व्यवस्था त्यहाँदेखि सुरुवात भएको घटना हो।
सर्वश्रेष्ठ प्राणी हरेक त्यहीँदेखि चाहिँ यो कुरा आयो।
भनेपछि यो यसको अन्त्यको कुरा चाहिँ मैले अघि पनि भने, यसको अन्त्य चाहिँ हिन्दू धर्ममा, धर्म ग्रन्थमा आधारित जात व्यवस्था होइन, जातीय विभेदजन्य चाहिँ श्लोकहरू छन्, कथाहरू छन् होइन, तिनीहरूको अन्त्य नभएसम्म होइन। किनभने त्यो श्लोक त मान्छेले सुनिरहन्छ, त्यो श्लोकहरू पढिरहन्छ होइन, अनि त्यो श्लोकहरूलाई व्याख्या गरिरहन्छन्। अनि त्यो चाहिँ के हो त भन्दाखेरि फेरि
त्यो कति हिन्दू अभियन्ताहरूले यो कुरालाई चाहिँ हामी निर्मल गर्दैछौँ भन्ने कुराहरू पनि उहाँले बेला बेला बोलिराख्नु भएको छ। यसलाई चाहिँ तपाईँले कतिको व्यवहारात्मक चाहिँ
व्यवहार त त्यो त शून्य छ होइन, शून्य छ। अब कृष्ण गोपाल श्रेष्ठ जो कम्युनिस्ट एमाले, आज व्यवहार त शून्य देखियो नि त होइन, शून्य देखियो नि त। त्यसो भएको कारणले यो बोलेर होइन क्या, व्यवहारमा देखिनु पर्यो, व्यवहारमा देखियोस् न। आज किन मानिसहरू चाहिँ धर्म चेन्ज परिवर्तन गर्छ, किन मानिसहरू चाहिँ आज हिन्दू धर्मको विरोध गर्छन्, आज जनजातिहरूले हिन्दू धर्मको विरोध गर्नु किन सरोकार छ र? आज शिल्पीहरूले हिन्दू धर्मबाट अपमानित भयौँ भनेर किन चाहिँ कोही इसाई भएका छन्, कोही किराँती भएका छन्, कोही चाहिँ बुद्धिस्ट भएका छन्, कोही मुस्लिम भएका छन् होइन। आज तिनै रहन्थे नि त। यहाँ चाहिँ अब तपाईँ हेर्दै जानु होला, एक दुई वर्ष पछाडि यहाँ चाहिँ लाखौँ चाहिँ शिल्पी, दलित बनाइएका शिल्पी समुदायले धर्म परिवर्तन गर्दैछन्, त्यो अभियान चलिरहेको छ होइन। त्यसो भएको कारणले म यो चाहिँ यसको अन्त्य नभएसम्म होइन चाहिँ यो विभेद रहि नै रहन्छ, कायम रहि नै रहन्छ।
धन्यवाद। अनि अब यो जुन।